पठन संस्कृति विकास हेतु जरुरी सूचना।
पुस्तकालय दिवस भाद्र 15 को अवसरमा लघुकथा प्रतिष्ठान नेपालले तपसिलको नियम र सीमामा केन्द्रित लघुकथा वा लघुकथा संग्रहमा आधारित सर्जकलाई सम्बोधन गरी लघुपत्र लेखन अभियान 2081 सञ्चालन गरेको बेहोरा अनुरोध छ।
तपसिल।
1. लघुपत्र लघुकथा वा लघुकथा संग्रहमै केन्द्रित समीक्षात्मक टिप्पणीमूलक हुनुपर्ने।
2. लघुपत्र 250 देखि 500 शब्द सीमाभित्र रही लेखिएको हुनुपर्ने।
3. लघुपत्रमा लघुकथा वा लघुकथा संग्रहको सबल पक्ष, दुर्बल पक्ष र सुझाव कुनै न कुनै रूपले समेटेको रहनुपर्ने।
4. लघुकथा केन्द्रित भए पत्रमुनि स्रोत लघुकथा र संग्रह भए लघुकथा संग्रहको आवरण पोस्ट हुनुपर्ने।
5. सर्जक स्वयंले पनि पाठक, समीक्षक वा अन्य सम्बोधित पत्र लेख्न सकिने।
6. लप्रनेलाई भाद्र 15 गते भित्र प्राप्त लघुपत्रको नियमित वाचन विमर्श हुने।
7. सर्जकले इच्छा जति संख्यामा समीक्षात्मक टिप्पणीमूलक लघुपत्र पोस्ट गर्न मिल्ने।
भवदीय।
लघुकथा।
लहै प्रेमको सिन्धु तर्ने सँगै हो, लहै प्रेमको सिन्धु तर्ने सँगै हो, चढौला उकालो र झर्ने सँगै हो, चढौला उकालो र झर्ने सँगै हो, खनौला पियारी दुवै खेत बारी, खनौला पियारी दुवै खेत बारी, सबै प्रेमका बिउ छर्ने सँगै हो, सबै प्रेमका बिउ छर्ने सँगै हो, छ पर्याप्त माया कुनै जोख्नु पर्ने, छ पर्याप्त माया कुनै जोख्नु पर्ने, कुनै फेरि गन्ने र भर्ने सँगै हो, कुनै फेरि गन्ने र भर्ने सँगै हो, म साम्राज्य चाहन्न यो प्रीतभित्र, म साम्राज्य चाहन्न यो प्रीतभित्र, छ बस गाउँ बेसी र गर्ने सँगै हो, छ बस गाउँ र बेसी गर्ने सँगै हो, नआओस् कुनै छुट्टिने त्यो निमेष, नआओस् कुनै छुट्टिने त्यो निमेष, दुवै साथ जिउने र मर्ने सँगै हो, दुवै साथ जिउने र मर्ने सँगै हो, लहै प्रेमको सिन्धु तर्ने सँगै हो, लहै प्रेमको सिन्धु तर्ने सँगै हो, लहै प्रेमको सिन्धु तर्ने सँगै हो।
धन्यवाद।